अथ तृतीय अध्याय। श्री स्वस्थानी परमेश्वरीभ्यो नमो नमः। या अगस्त्य मुनि, यो कुरो असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरनीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मिए। 33 कोटी कन्यालाई बिरनी स्त्रीले यथायोग्यले हित गरी पालिराखिन्। अगस्त्य मुनि सोध्ने गर्छन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रभृति बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले मतो गरे। नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधेर नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कही, तपाई 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृत रूपी वचनदेखि भलो सुन्न पाए। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सत्यदेवी छोडेर एक अरू 33 कोटी कन्या तिमीले भनेका देवताहरूलाई कन्यादान दिने कुरा बोलिदिए। सत्यदेवी नदिएको किनभने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहराई पठाऊ भनी नारदजीलाई पूजा गरे, विदा गरिदिए। नारद मुनिले पनि म जान्छु भनी दक्ष प्रजापतिसित विदाबारी भई स्वर्गमा पुगी देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सत्यदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई विवाहको दिन ठहराई सबै सामग्रीहरू तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरिदिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्याले आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्या लिई आएछन्। कैलाशको अधिपति म अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी छिन् र रहेछन्। देवताहरूले मेरो मान मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो महादेव हो, के भन्न आयो भनी बिरनीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमा पुगी उनलाई बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरो कन्या सतीदेवी त योग्य कि कसो गरी होली? त कस्तो भने खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डम्बरो त्रिशूल हातमा लिई बुढो गोरुमा चढे हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा। यस्तो तैले मेरा मुख अगाडि आई त्यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले यस्तो तरहले दक्ष प्रजापतिको।
नाना तरहको आफूलाई निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाइ बाहिर आए। नदिने भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्द्रा गर्नु पर्दैन थियो। अब कता जाउँ भनी ती कन्या मलाई। श्री विष्णुले श्री महादेव आएको देखि चाँडै उठी आदर गरी बिछ्याउनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्द्रा गरेको कुरा वृत्तान्त कहेर मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर बनै बराबरको हुन्छ, यति कुरा गर्न आए। जसो गरी त्यो कन्या मेरी होले त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम गर्नु म पुर्याउला, सन्देह नगरी बक्स्याला। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी श्री महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु आज्ञा गर्नुहोस्, तपाईले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताको कन्या देवताले कन्या पाई उदार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा आने दिनु पर्यो ती कन्या तपाईकी भएन, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भने वैकुण्ठमा जानुभयो। विष्णु आएको श्री महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा गर्नुभयो। र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वरमा गएको काम पुग्ला भन्ने जस्तो छ, तर मलाई भनी मागी आए, तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौला, भिक्षा देऊ भन्नु। म हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भने म बसेका ठाउँमा बसाली राखुला। श्री कृष्ण गोविन्द हरे मुरारे यनाथ नारायण वासुदेव भक्ति सुतौ तौ तरुणै गिरित्वा प्रेमै करो पाच सहसा विरासे। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तपत्राय विनाशाय श्री कृष्णाय वयं नमः। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्राप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा चली तपाईँका हातमा पारिदिउँला, हे यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले कहँदा महादेवजीले लौ भनी हर्ष मनन गरी विष्णुसित विदा भए कैलाश पर्वतमा पाल्नुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय पाठ गर्ला, सुन्ला, सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरूले डाँडा काँडा डाक्नेछन् भन्ने कथा। बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 12 पण्डित नन्दकुमार शर्माको घरमा यथावधि श्रवण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवता दानं विवाह वर्णनं नाम तृतीय अध्याय। ॐ उपनयन्तु मंगलवः सकल जगन मंगलालय श्रीमन्दिन कर किरण निबोधित नवनलिन दल निभेद छेना कृष्णा काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। देशोयं सोवरहित ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च त्रितानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिः द्रवै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यापहा। कायेन वाचा मनसन्ध्युर्वा बुद्ध्यात्मना वाच प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणै गृहीत्वा प्रेमै करो पाच सहसा विरास्वे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ततीर्थयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः।